हाम्रो भाइले चाहिँ 15 दिनभित्र लाइसेन्स झिकेर आज रोड ड्राइभिङ गर्दैछ। आज भाइको रोड ड्राइभिङ क्लास हुँदैछ। अनि भाइ यसो भन्नु न, कस्तो अनुभव भयो तिमीलाई लाइसेन्स झिक्दाखेरि?
लाइसेन्स झिक्दाखेरि अब कस्तो हुन्छ, अब सक्दिनँ जस्तो लागिरहेको थियो होइन। अब गाडीहरू यस्तो के, अब यहाँ दाइको गाडी चलाएको र त्यहाँको गाडी चाहिँ अब यसरी बस्दाखेरि पनि यहाँ चाहिँ देखिरहेको छ, त्यहाँ चाहिँ नदेखिने कि अगाडिपट्टि बम्पर अलि ठुलो हुने।
बम्पर ठुलो।
अनि त्यहाँबाट सुरुचोटि गएर दाइले सजेस्ट गर्नुभएको थियो, गएर अब एकचोटि एक राउन्ड दुई राउन्ड चाहिँ त्यहाँ पैसा तिरेर भयो भने एकचोटि ड्राइभ गरेर ट्र्याकमा भनेर भन्नुभएको थियो। अनि गएर गरेँ। अनि त्यहाँबाट सुरुचोटि जाँदाखेरि त ठिकै थियो, अर्कोचोटि इन्ट्री गर्ने बेला चाहिँ त्यहाँको दुईवटा तिनवटा कोन चाहिँ ठोकिरहेको थियो क्या। अनि त्यहाँबाट चाहिँ अलि कस्तो पास हुँदैन कि जस्तो लागिरहेको थियो, तर सबै भएर अनि ट्रायल दिने बेला जाँदाखेरि चाहिँ एकदम राम्रोसँग पास भयो, कहाँ त कहीँ केही भएन, सबै राम्रोसँगै भयो भनौँ न।
ल ठिक छ भाइ। भाइले जस मलाई राम्रो लागिरहेको थियो, पहिल्यैदेखि राम्रो गरिरहेको थियो उसले, पास गर्छ जस्तो लागिरहेको थियो, पास गर्नु पर्ने थियो उसले। चलाएअनुसार चाहिँ फेरि एकदम कन्ट्रोलमा चलाएको थियो उसले, धेरै सिकाउनु पनि परेको थिएन मैले, बिस्तार लाइन गरेको थियो उसले, त्यही भएर चाहिँ उसले एकचोटि लाइसेन्स झिक्यो है।
तलतिर?
अँ तलतिर छौँ अब। अब आज हामी चाहिँ चक्रपथतिर जाँदैछौँ। आज गाडीमा पेट्रोल सकिरहेको छ आज। भाइलाई पनि ठ्याक्कै रोड ड्राइभिङ हुन्छ भनेर भाइलाई कुरेर बस्दा बस्दा बल्ल बल्ल आयो भाइ, हिजोबाट कुर्या कुरै है। ल ठिक छ, केही छैन। ल हामी चाहिँ अहिले मिलन चोक आइपुग्यौँ। अहिले चाहिँ ठिकै छ, त्यति धेरै ट्राफिक छैन। चक्र गणेशतिर चाहिँ छ होला अलिक ट्राफिक, यहाँ चाहिँ अलिक कमै भइरहेछ होलै छ अलि। हामी चाहिँ अहिले हात्तीगढातिर आइपुग्यौँ रोड ड्राइभिङ गर्दै। बसले अहिले यता च्यापिरहेको छ हामीलाई, बेस गरी। उसका बाद ढोक्दै हान्नुपर्छ कि यसले। अहिले पेट्रोल हालेर निस्किनु फर्किँदैछौँ। पेट्रोल चाहिँ 7000को लाग्यो आज। ट्याङ्की फुल गरेँ गाडीमा, अनि बोतल पनि थोरै हालेको छु मैले स्कुटरको लागि भनेर। हामी फेरि हात्तीगढा आइपुग्यौँ फर्केर। यस भाइले राम्रो गरिरहेछ, मस्त चलेको छ भाइले।